नमस्कार। आज हामी नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डको हालैको भाषण र त्यसका मुख्य सन्देशहरूलाई छोटकरीमा हेर्नेछौँ। पोखरामा पार्टी कार्यकर्ताहरूलाई सम्बोधन गर्दै प्रचण्डले चुनाव नजिकिँदै गर्दा आफ्नो पार्टीको स्थिति, रणनीति अनि प्रतिस्पर्धीहरूप्रति आफ्नो धारणा एकदमै स्पष्ट पारेका छन्। आउनुहोस्, यसका मुख्य तीन बुँदालाई केलाउँ। पहिलो कुरा, चुनावी माहौल आफ्नो पक्षमा आउँदैछ भन्ने उनको दावी छ र अबको रणनीति फेरिएको छ। उनले भनेका छन्, अब ठूला र खर्चिला सभा होइनन्, बरु घर घरमा पुग्नुहोस्, डिजिटल प्रचारमा जोड दिनुहोस्। मतलब अबको 10-15 दिनमा सबैलाई जित्ने उनको दावी छ। दोस्रो, उनले मतगणनामा घुसपैठ हुन सक्ने एकदमै गम्भीर चिन्ता देखाएका छन्। उनले मतदान र मतगणनाको समयमा आफ्ना स्वयंसेवकहरूलाई एकदमै चनाखो र सचेत रहन कडा निर्देशन दिएका छन्। र तेस्रो, नयाँ दल र नेताहरूप्रति उनको टिप्पणी एकदमै कडा छ। उनले बालेन शाहलाई विदेशी शक्तिले अघि बढाएको र उनी विदेशी दलाल भएको आरोप समेत लगाएका छन्। त्यस्तै रवि लामिछाने र बालेनलाई लक्षित गर्दै उनले पपुलिस्ट र प्रतिगामी दलहरूसँग कुनै हालतमा गठबन्धन नहुने पनि स्पष्ट पारेका छन्। समग्रमा भन्नुपर्दा प्रचण्ड आफ्नो पार्टीको जितप्रति विश्वस्त त देखिन्छन्, तर चुनावी धाँधली र नयाँ दलहरूको उदयप्रति भने उनी निकै सतर्क छन् भन्ने संकेत मिलेको छ। न्युज नेपाल टिभीलाई लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।